तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम आफ्ना कुरा।
27 सालमा मेरो बुवाले चाहिँ यो झोडा फाँडेर घर बनाउनु भयो।
हजुर।
अनि त्यसमा चाहिँ अब सुगामा बसाइ झोडामा चाहिँ घर बनाउनु भयो बुवा र काका भएर। अनि त्यहाँ घर तल छाप्दाखेरि चाहिँ यहाँको पानी पोखरी पानी लगाएर तल छाप्नुभयो बुवा आमाहरूले।
हजुर।
जब 4 बजेपछि बाघ कराउन थाल्नुभयो। 4 सुरमा बाघ कराउनु भयो, एउटा सुँगा जस्तामा, एउटा सुनबरी जस्तामा, एउटा भौडा अवस्थामा, एउटा दामाडी अवस्थामा बाघ कराए। चारपट्टिबाट कराए बाघ, चारवटा बाघ कराए।
हजुर हजुर।
जति घाम डुब्दै जान्छ उराएर आए बाघ। अनि त्यहाँबाट चाहिँ त्यो बाघले खाने भयो, भागौँ कता भागौँ, चारैपट्टि बाघ कराउँछन् भन्ने।
यो कति सालको कुरो हो?
यो 27 सालको कुरो हो।
27 सालतिरको कुरो।
27 सालको कुरो। पहिले झोडा फाँड्ने हाम्रो बुवाले सुरुमा खामो ठडाउने झोडामा हाम्रो बुवा हुनुहुन्थ्यो, रत्नप्रसाद कटेल हुनुहुन्थ्यो।
ए हजुर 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 हजुर
अनि छिटो खाना पकाएर हामीलाई खुवाएर चाहिँ गहुँको लार ल्याएर खोला पारीबाट गहुँको लार छापेर हजुरआमालाई हामीहरूलाई, म चाहिँ ठुलै थिएँ, भाइ बहिनी मसिनो भल्टाङ थियो, उहाँलाई चाहिँ तलमाथि चढाएँ।
हजुर हजुर
अनि त्यो झन् बाघ त वराबर आइसके, घामले झन् ओह्राएर बाघ आयो, डर मर्दो भयो।
हजुर
अनि त्यहाँबाट चाहिँ त्यो गहुँको लार घर वरिपरि उत्तर पतर गहुँको लार थुपारेर चाहिँ आगो लगाउनु भयो आमा बुवाहरू भएर।
हजुर
अनि आगो लगाएपछि अलिक कराउन अलिक कम्ती कराउन थाल्नुभयो बाघहरू।
हजुर
अनि रातभरि खुर्पाहरू आमा र काकीले दिनुभयो, बुवाले बन्चरा लिएर डङ्डा डुङ गरेर चाहिँ धुनी बालेर चाहिँ ठुटामुटा काएर धुनी बालेर चाहिँ रात पराउनु भयो।
हजुर
कुखुरी गरेर चाहिँ बाघ कराउनु छोड्नुभयो।
हजुर
अनि हाम्रा भानिजहरूलाई काका चित्रकार बाँस्तोलालाई ल्याएर हामीलाई राख्नुभएको यहाँ।
हजुर
हामी त यहाँ बस्छौँ न, बाघले झन्डै खायो, हाम्रो भाग्ने उपाय नै भएन, बल्ल बच्छौँ भनेर जानुभयो बुवा। होइन कहाँको पानी लगायो भन्दा हामी त्यहाँ दहको पोखरी जस्तो थियो, त्यहाँको दहको पानी लगाएर चाहिँ हामीले तल छाप्यौँ भन्नुभयो हाम्रो बुवा, हामीले भन्नुभएको छ।
हजुर
त्यहाँको पानी नचला, हामी म धुबाती गरिदिन्छु भनेर भनेर चाहिँ आउनुभयो।
हजुर
आएर चाहिँ सालदो खुर्केर सखुवाको बोक्रामा कोइला ल्याएर चाहिँ यिनै पोखरी छेउमा चाहिँ उहाँले धुपाती गरिदिएपछि बेलुका बाघ कराउनु भएन।
हजुर
अनि पानी ल्याएर चाहिँ माथि राधाकृष्ण मन्दिर पर सोमघरदेखिको पानी ल्याएर खुवाउनु भयो।
हजुर
अनि पछि सखुवाहरू टुना बनाएर धोद्रे टुना बनाएर आगोबाट छेडेर मान्छे पस्नेबाट कुप बनाएर चाहिँ खारी खनेर कुप बनाएर बाल्टीले पानी तानेर खाइयो।
हजुर
त्यस पछाडि बस्ती हेर्दै आउँदाखेरि म अघि अघि काकी पछि पछि हुनुहुन्थ्यो।
हजुर
जङ्गलमा मुलुक थियो, केही देखिँदैन थियो। दाहिने खुट्टा गममा त्रिशुल जाकिएछ भनौँ न हजुर।
हजुर
अनि म त मेरो त्रिशुलले केले खुट्टो चाहिँ जाकियो, खुट्टो आएन भनेर चिच्याएर कराउँदाखेरि काकीले आएर तान्दाखेरि त्रिशुलबाट हलल खुन खुट्टा खुन आयो।
हजुर
त्रिशुल यसो कोट्याएर हेर्दाखेरि काकीले हेर्दाखेरि त्रिशुल घन्टीहरू भेटिए त्यहाँनिर।
हजुर
अनि पछाडि सबैजना 28 सालमा हाम्रा छिमेकीहरू सबै आउनुभयो।
हजुर
उहाँहरू आएर यहाँ कुनै लहरो काट्ने मान्छे बौला हाल्ने, फोहोर मैला खुट्टाले टेक्दा मान्छे बौला हाल्ने, यहाँ कुन भगवान् छन्, हामी सबैलाई धामी खोजेर चिन्ता राखेर यहाँ सोधखोज गरौँ भन्दाखेरि हाम्रो जयप्रसाद बास्तोला अनि एउटा उप्रेती भन्ने, एउटा गुरुदेव भन्ने, अरू दुईजना गर्दा जम्मा 5जना हाम्रो साइला बाघ भएको चिन्ता बस्दाखेरि
हजुर हजुर
नाच्दै नाच्दै चारजना चाहिँ मन्दिरबाट उठाइ हिँडेर हामी सक्दैनौँ भनेर म जयप्रसाद बा चाहिँ नाच्दै नाच्दै आउनुभयो।
हजुर।
सुनमारी थानमा नाच्नुभयो।
यहाँ मन्दिर त्यस्तो केही थिएन, पोखरी चाहिँ थियो।
पोखरी थिए, मन्दिर बनाएको थियो नि त्यतिखेर।
पोखरी थियो, मन्दिर थिएन।
हजुर
अनि नाच्दै आउँदाखेरि बाघ घुरेर घुरेर चाहिँ यहाँ बस्दाखेरि तिमी को क्या भन्दा म भनेको सुनमारानी मै हुँ, सुनबरी दाजु म बहिनी हुँ, मेरा हाँस पनि मारेर खाए, माछा पनि मारेर खाए मनुखले, त्यसको मैले अप्सरले पारिदिएँ भनेर भन्नुभयो।
हजुर
अनि अघि भक्तजनले चाहिँ कुन तरिकाले पूजा गर्थे सत्ययुगमा भन्दाखेरि उहिले सत्ययुगमा रामनवमीमा मेला लाउँथे, दैनिक बिहान बेलुका धुबाती हुन्थ्यो, हाम्रा मुठ कुदेर थिए भनेर बक्नुभयो।
हजुर
अनि त्यहाँबाट चाहिँ एकजनाको अवतारले पनि पारिदिनु भयो। हामीले देखेको त्यस्तो घटना घट्यो। अनि त्यहाँबाट चाहिँ कुनै हाम्रो देउसी 100-150को हुँदा चाहिँ तिहारको बेला देउसी खेल्दै आउँदाखेरि म सानो बालकलाई चाहिँ अब बुवाले घाँस काटेर पठाएको थियो पोखरी पुछारमा सोसल खेलेर बसिरहेको थिएँ। उत्तरपट्टि हेर्दाखेरि चाहिँ अब गाईतिर औँसी दिन थियो।
हजुर
अनि देउसेहरू चाहिँ मारुनीसँग आउँदाखेरि यता पूर्व गाउँ नाचिसकेर चाहिँ यता मन्दिर कटेर चाहिँ यता पश्चिमको गाउँ जान्छु भन्दाखेरि बिच बाटोमा अनि मन्दिरको कटेर जान्छु भन्दाखेरि यहाँ बिचमा आएपछि सबै घुरेर देखियो।
यो गाउँ सबै यता थियो।
घुरेर देखेर कोही नाच्ने उफ्ने चिच्याउने भए।
हजुर
अनि हाम्रो जयप्रसाद हामीले खै कसले ल्याएको छ, उहाँले ल्याएर फुल धुपाती गरिदिएपछि छोडो, छोडेर हर पनि बाजा गाजा बजाएर हिँडेपछि अनि केही पनि भएन उहाँ देउसे भैलोलाई।
हजुर हजुर
अनि यहाँ उतारेर कालीनाग उतार्नुभयो। त्यहाँबाट उतारेर गएर सिद्ध थानमा चाहिँ त्यो बग्दाखेरि लु धामी बास्कोले मर्ने भयो, हामी ज्यानमा पर्ने भयो भने हाम्रो बुढापाकाले बुढापाका के भन्छन् भने हेर्दाखेरि चाहिँ उनको छातीभित्र चाहिँ मुनिबार बाघ घुर्दाखेरि चाहिँ तरबार गाडिएको देखियो हाम्रो आँखाले प्रत्यङ्गे तरबार गाडेको देखियो।
हजुर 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 हजुर
अनि उहाँ नाच्दै तिमी को क्या भन्दा म भनेको रक्तकाली हुन्, तिमीलाई के चढाउँथे मनफेरले उहिले सत्यको भन्दाखेरि मुन्ने खाएर बलि चढाउँथे, सिद्धलाई दुध चढाउँथे भनेर त्यसरी बकिन्। बकेर चाहिँ सिधै पूर्वपट्टि आएर जलमा आएर बग्दाखेरि त्यहाँ जलकाली भनेर मिसना राखेको हाम्रो पोखरीमा जलकालीको थान चाहिँ हामीले खम्बा गाडेर मिसना राखेको छ,
हजुर। त्यहाँदेखि पूजाआजा सुरु भयो।
त्यहाँदेखि सुरु भएको। अनि त्यहाँबाट उत्तर साइडमा आएर पूर्व सिकारी भनेर ए चम्पादेवी भनेर उतारे। अनि चम्पादेवी उतारेपछि पूर्व सिकारी भनेर उतारे।
हजुर
अनि हामीहरूले सबैजना समाज भेला भएर कसैले पुरा 10-12 जना बाहुन पढिरहेका छन्, कहिले उता बलिदिनु दिइरहेका छन्, भगवान् दिइरहेका छन्।
हजुर
त्यसरी चाहिँ अब यहाँ पूजाआजा गर्न थाल सुरु गर्नु हामी सबै समाज भएर।
हजुर
अनि त्यहाँबाट गर्दै लाँदै गर्दै लाँदै पछि हामीले सबैले सफाको रुख झारेर चिरानी गरेर हामीले मन्दिर टाइल लाएर मन्दिर बनायौँ।
हजुर। ए
मन्दिर बनाएर चाहिँ हाम्रो जयपाल दाले पूजा गरिरहनु भएको थियो। यहाँ हाम्रो समाजमा अब त्यत्तिकै के भएर चाहिँ बिचमा छोडियो। छोडेपछि अनि पछि बाढी उता बस्ती सबै उठायो, 12-14 घर बस्ती सबै उठायो, जग्गा जमिन सबै लग्यो।
यसको प्रभाव बाढी यता पस्यो।
पस्यो।
हजुर, पोखरीमै आयो।
सुन्नु म बोल्दैछु, यो पोखरीमा मान्न छोडेपछि नदी आएर सबै घर बस्ती सबै उठायो।
हजुर
अनि मेरोमा सपना एकदम बिग्रिएको बिग्रिएको छ, बिग्रिएको छ। साथीहरूसँग भन्छु म यस्तो हुन्छ साथीहरू भन्छु, हुन सक्दैन हुन सक्छ भन्नुभयो। अनि त्यहाँबाट मैले आएर चाहिँ यिनै रुखा फेदमा यहाँ आएर घरको गाई लैनु छ, बिहान पछि नुहाउँदै रुखाको फेदमा भगवान् रक्षा गर्नु है, सुख शान्ति दिनु, सबैलाई दुःख नदिनु भनेर चाहिँ मैले भक्ति गर्दा 5 दिन पछाडि मैले भगवान्को दर्शन पाएँ। त्यो दर्शन पाउँदाखेरि चाहिँ भगवान् तपाईँको जमिन चाहिँ अब अर्काको नाममा छ, म पान्दुर माटो म भगवान्लाई म किनिदिन्छु, कहीँबाट भक्तजन मन्दिर बनाउने भक्तजन खोज्नुहुन्छ भने म पान्दुर माटो भगवान्लाई किन्छु भनेर प्रार्थना भयो।
हजुर
अनि यहाँबाट हाम्रा गौरी बहिनीको छोरी हङकङमा हुनुहुन्थ्यो, यत्रो भक्तजन छोडेर चाहिँ उहाँ भगवान्ले चाहिँ उहाँ रोज्नु भएको छ भक्त।
हजुर
अनि उहाँले म मन्दिर बनाउनु पाउँछु पाउँदैन सुनामारी ठाउँमा भएर आउँदाखेरि हाम्रो समाजमा आउँदाखेरि तपाईँले पाउनुहुन्छ भन्नुभएको छ समाजले।
हजुर।
अनि दाइ तपाईँको विचार के छ भने मेरो पान्दुर चाहिँ भगवान्लाई किनिदिने विचार छ भने मैले कि तपाईँले कि 15 भगवान्लाई किनिदिनुहोस्, नभए जसले मन्दिर बनाउनु उसले किन्नुहुन्छ भन्नुभयो समाजले। भन्दाखेरि भगवान्ले दर्शन दिनु, भगवान्सँग बाचा माऱ्यो, भगवान्ले पुरानो छोड्नुहुन्छ भने मैले 15 माटो मैले निःशुल्क मैले किनेर भगवान्लाई डाल्नेको नामबाट आफ्नो नामलाई आफ्नो नामबाट भगवान्लाई सुनामा दर्ता भएपछि सुनामा चढाइदिएँ मैले 15 माटो
अर्पण गरे उहाँले भन्नुभयो।
मैले किनेर चढाइदिएको,
ए हजुरले चाहिँ आफ्नो सुनमहारानीलाई 15
धुरो माटो किनेर चढाइदिएको।
कति सालको कुरो हो?
यो भर्खरै भयो यस्तै
त्यस्तै 70 69 तालकोतिर।
त्यस्तै त्यहाँ पछाडि फेरि अहिले पुरानो फेरि एक धुर माटो थपिन्छ भने 16 धुर माटो भगवान्लाई किन्दै मैले अनि
हजुरको तर्फबाट 16 धुर यो सुनमहारानी किनिदिनु भयो।
क्षेत्रलाई किन्ने निःशुल्क किन्ने।
हजुर।
अनि त्यहाँबाट यहाँले 18 महिना धुपाती गरेँ मैले। मेरो पाहाडमा जुठो पऱ्यो, पर्दाखेरि अब हाम्रा पुजारी कोही राखौँ, अब मेरो जुठो पऱ्यो भनेपछि अनि लु तैँ खोजेर ल्याऊ पुजारी भने मैले खोजेर ल्याएँ गुरुजीलाई, खोजेर ल्याएर लु बस्नु भनेर राखेँ। राखेको दिन केही पनि भएन। भोलिपल्ट राति आपद विपद भयो, आउनुभयो हिमालबाट यो कोशी र सप्तकोशी र कन्काइमाको बिचबाट चाहिँ हिमालबाट जुलुस लिएर आउनु, भगवान्हरू आउनु, हरि पाउने लोक साथसँग जुलुस लिएर आउनुभयो। अनि नाग आएर चाहिँ नागले खुट्टाले डस्नुभयो सपनामा, गलामा आएर नागहरू बेरिनु भयो।
तपाईँको सपनामा? हजुर हजुर हजुर
अनि विदेशमा गएर कान्छा छोरालाई पनि नागले भर्खर विदेश अहिले कार्तिक महिना विदेश भर्खर गएको थियो, उहाँ विदेशमा पनि कान्छा छोरालाई नागले डस्यो अरे।
हजुर
अनि मैले गुरुजीलाई भने तपाईँ अब मबाट भएन, अब हाम्रो समाजबाट धामीबाट तपाईँ बस्नुहोस्, म अहिले गर्दै गर्छु, हाम्रो समाजबाट धामीमा तपाईँ बस्नु भएर।
हजुर हजुर।
अनि गुरुजी त्यसो भनेपछि दुई चार दिन मैले धुपाती गरेपछि हाम्रो जयपात धामी र हाम्रो समाजबाट हामीलाई गुरुजीलाई बोलेको हाम्रो मन्दिरमा सुनमहारानी मन्दिर
ए हजुर, त्यहाँदेखि अहिले निरन्तर रूपमा पूजाआजा भइरहेकै छ।
भइरहेको छ। उहाँलाई जुठो पऱ्यो भने म पालो दिन्छु बेला बेला।
हजुर।
अनि त्यस 18 महिना मैले गर्दाखेरि रोग चिनेको भएन, लागो भएको भएको चाहिँ भगवान्सँग प्रार्थना गरेँ, उफ्रिने पाफ्रिने चिच्याउने यस्तो अपाङ्ग पनि मैले यहाँ ध्यान गरेपछि सबैले राम्रो
हजुर। उहाँको दैविक शक्ति पनि रहेछ।
हुन्थ्यो रहेछ। अनि यहाँनिर अब मलाई सारा भक्तजनले सुन्नु न, सारा भक्तजनले तपाईँले त्यस्तो त माटो किन्नु न भएन, भगवान्लाई के चिन्ने दिएर किन्नुभयो, तपाईँले पुरानो कर्ता बस्नु भनेर राख्दाखेरि कहाँ कहाँदेखि मान्छेहरू कम्प दिएर आउनुहुन्थ्यो, उहाँलाई रक्षा गर्ने भगवान् मान्छे ठ्याक्कै रोकिन्थ्यो।
हजुर हजुर हजुर। जे होस् उहाँहरूको जुन इच्छा लिएर आउनुभयो हुन्थ्यो, जुन समस्या लिएर आउनुहुन्थ्यो, यहाँ दर्शन गर्दा पूजा गर्दाखेरि उहाँहरूको त्यो समस्याहरू निराकरण हुन्थ्यो हट्थ्यो।
हट्थ्यो
भनेपछि यहाँ सुनमहारानीको शक्ति पनि छ भन्ने कुरो यो कुराले पुष्टि गर्छ।
छ भयो। अनि यो पहिले पहिले म मासु मजा खान्थेँ, तर यो कर्ता बसेपछि पछाडि खाएको मलाई एकदम जिउमा करेन्ट लागेको जस्तो लाग्यो, शरीर सबै करेन्ट लागेको जस्तो लागेको थियो, शरीर ठुलो
हजुर हजुर हजुर। जे होस् माछा मासु त्यस्तो यहाँ चल्दो रहन्छ।
चल्दैन पनि।
हजुर
मैले घरमा गएर पुरानो सकाएर खाँदाखेरि पनि त्यो चिज खाएको मलाई बिमारी पनि निकै साह्रै भएँ।
हजुर
जब नुहाएर चाहिँ गङ्गाजल छर्केर माता म खान्न है, मलाई रक्षा गर्ने भोलि मासु दिनु भनेर मैले भगवान्सँग प्रार्थना गरेँ, एकछिनमा चट्टै छोड्यो मलाई फेरि।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ मैले खान छोडिदिएको मासु।
अब यो जुन मन्दिरमा कसरी कस्तो किसिमको कतिखेरदेखि पूजाआजा गरिन्छ?
यहाँनिर बिहान गरिन्छ, बिहान 5-6 बजीदेखि अब 8-9 बजीसम्म गरिन्छ।
हजुर
बेलुका एकछिन धुपाती गरिन्छ, गुरुजीले गर्नुहुन्छ।
हजुर हजुर
अब हाम्रो समाज सामाजिक गुरुजी राख्नु भएको छ, हाम्रो काशीनाथ पौडेलजी राख्नु भएको छ हाम्रो समाजले, हामी सबैले राखेको।
हजुर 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 हजुर।
हाम्रो सबैको समाजको लागि, यो देशको लागि रक्षा गर्नु, सबैको रक्षा गर्नु भनेर हाम्रो गुरुजी राखेको छ।
जे होस्, आमा यो जुन यो मन्दिरले यो धाद्रा पर्छ होइन, धाद्रा वा रतुवामाई वार्ड नम्बर 9 भने हाम्रो बक्राको छेउमा छ।
दादर। हजुर,
यो मन्दिरको जब स्थापना भयो, जब यसलाई चाहिँ विधि विध तरिकाले पूजाआजा हुँदैछ भनेपछि यहाँको समाजमा यहाँको जुन दैविक प्रकोप छ खोलाले गर्ने म धेरै नियन्त्रण भइरहेको छ जस्तो लाग्छ यहाँलाई, होइन त?
धेरै साम्य भयो। जब यहाँ भगवान्लाई मान्न सकेपछि चारैपट्टि बाटा पनि जुटेर आए।
साम्य भएको छ।
अहिले नदी नालाले त्यो पिच पनि गरेको छैन। भक्तजनले चाहिँ अब यहाँ भगवान् मैले चिताएको काम पुगोस् भन्दाखेरि भक्तजनलाई पनि पुगिरहेको छ, कति भक्तजन पुगिरहनु छ।
हजुर। अनि
अनि यो हाम्रो पार्वता मन्दिर बनाउने हाम्रो पार्वता हाम्रो चेलीले
हजुर हजुर। पार्वता के?
पार्वता चोङमाङ
चङमाङ हुन्। अनि यो जलको बारेमा मलाई थाहा छैन।
पार्वता चौमान।
ऊ बिहे गरेर गएको थर चाहिँ हुक्पा, यता चुङमाङकी छोरी।
हजुर हजुर हजुर।
अनि यो जल चाहिँ भगवान्सँग मागेर चाहिँ यो विश्वास गरेर जल लगाएर घरमा राख्यो भनेदेखि यो पवित्र हुन्छ, घरमा रक्षी हुन्छ, कुनै लागो भएको लाग्यो भने अभिषेक गरेर खानिदियो भने राम्रो हुन्छ भन्नुभएको थियो। मैले यहाँ भगवान्लाई सेवा गरेर जल लगाएर घरमा राखेको थिएँ। त्यतिखेर एउटा बाख्रो बिमारी हप्ता दिन जस्तै भयो त्यो घाँस नखाएको, फेरि त्यो तत्कालै त्यो गाई पनि बिमारी, लैनो गाई बिमारी भयो। अनि यसो सम्झना भयो, जल ल्याएर मैले राखेको छ, उहाँले माता त्यसो भन्नुभएको थियो। अब यो जल चाहिँ अभिषेक गरेर खुवाउँछु भन्दाखेरि बाख्रालाई गाईलाई अभिषेक गरेर खुवाउँदाखेरि एकछिनमा घाँस खान थाल्यो, शक्ति
ल, यसको भनेपछि त प्रत्यक्ष दैवी शक्ति त देखा पर्यो।
देखा पऱ्यो।
हजुर। यो अब यतिको शक्ति तपाईँले आफै देख्नुभएको छ, आफै भोग्नु भएको छ, निरन्तर पूजा भइरहेकै छ भनेपछि यसको बारेमा जुन स्थानीय क्षेत्र जति अब यो नजिक छन्, टाढा छन्, जो छन्, यिनीहरूको लागि यहाँ देवी देवताको लागि जुन पूजा गरिन्छ, यो पूजा गर्दाखेरि चाहिँ यतिको फल मिल्छ, आफ्नो समस्याहरू, आफ्ना जुन सङ्कट मोचन हुन्छ भन्ने कुराहरू यहाँलाई विश्वास छ र यो विश्वास दिलाउनको लागि के भन्न चाहनुहुन्छ त तपाईँ?
यो सबै विश्वास छ। मेरो घटना के के भन्नु, मेरो क्यान्सरको नाति जन्म 3 वर्षको बालक थियो, बोलिआएको थिएन।
हजुर
अनि पथरी दिएको छ मेरो कान्छोहरूलाई। अनिखेर होइन सुनमारी लानु पर्दा बोली आउँछ कि भनेर कान्छोले भन्नुभएछ।
हजुर।
भन्दाखेरि आजदेखि मम्मी बाबा भनेर मेरो नाति बोलेछ। बिहानै नुहाइदियो गएर छोरीले नातिलाई दर्शन गरेपछि भट्टाभट्टी नाति बोल्न थाल्यो।
ल, भनेपछि यहाँको पोखरीको पानी पनि त्यति शक्तिमान मानियो।
शक्तिमान छ।
साह्रै।
यहाँ फोहोरमाला कसैले गर्नु हुँदैन, यो घेराभित्र कसैले फोहोरमाला केही पनि गर्नु हुँदैन।
हजुर हजुर हजुर। अनि पोखरीको जुन क्षेत्रफल, पोखरीको जुन क्षेत्रफल सफा तरिका जुन यहाँ छ जस्तो देखिन्छ, तर ठुलो पनि छ नि पोखरी, हेर्दाखेरि मनोहर पनि छ।
ठुला
यसलाई अझ राम्रो, अझ सफा गर्नको लागि के गर्नुपर्छ, कस्तो गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो सबैजना भक्तजन जुटेर चाहिँ एकजुट भएर चाहिँ ईश्वर सबैका हाम्रा साझा बनाएर एकजुट भएर गर्नुपर्छ।
मतलब स्थानीय यहाँका जति भक्तजनहरू छन्, स्थानीय मान्छेहरू छन्, सबैजना मिलेर यसको सरसफाइ गर्न पाए झन् अझ उत्तम हुने थियो।
मिलेर हुने थियो।
हजुर, होइन?
हाम्रो समाज अघि बढेर गर्दै हुनुहुन्छ।
हजुर।
पहिले यतिको थिएन, अहिले धेरै सुन्दर भइसके।
भनेपछि यसको प्रभाव जहाँ यहाँ जुन स्थानीय ठाउँमा त परेको छ, अब यसको प्रभाव, यसको महत्त्वको लागि बाहिर आन्तरिक पर्यटन भनौँ, बाहिर भक्तजनहरूको लागि आउनुको लागि यहाँ अझ सुविधा के भइदिए धेरैजनाहरू आउँथे, आफ्नो जुन समस्याहरू सङ्कट विमोचन गरेर जान्थे, सङ्कट मोचन हुन्थ्यो भन्ने कुरो यहाँलाई लाग्छ?
अब यहाँले चाहिँ अब भक्तजन जुटेर
कि त बाटोघाटो पनि अब अलिकति त्यसो पनि अलिक समस्यै देखियो होइन।
बाटो राम्रो, यहाँ धर्मशाला
देखियो,
जुन यत्तिको राम्रो यत्तिको शक्तिमान मन्दिर छ, यत्तिको जुन दैविक शक्ति यहीँ नजिकै छ भनेर यहाँ आउनको लागि के कसो गर्दाखेरि सुविधा हुन्थ्यो भन्ने यहाँको विचार छ?
यहाँ जति अब भगवतीको सम्झना गरेर आउँदाखेरि उहाँहरूको फल पाउनुहुन्छ, उहाँलाई आशीर्वाद दिनुहुन्छ भगवान्ले।
हजुर हजुर।
यहाँनिर कुनै विदेश जानलाई चाहिँ भिसा मिलेन, कहीँ छेकचुन भयो भने भगवान्को यहाँ भगवान् मेरो शुभकामना मेरो पुरा होस् भनेर ध्यान गरेर पनि भगवान्ले पुरा छोड्नु भएको छ। यहाँ कतिलाई कुराहरू छोडेर यी घन्टीहरू चढाएको उहाँहरूले।
होइन, यहाँ आएर दर्शन गरेपछि उनको काम पुरा भएको छ। पुरा भएर
त्यही त, अब त्यही त यहाँ आउनको लागि त अब अलिकति के गरिदिँदा अब बाटोघाटो भयो, अब प्रचार प्रचार भयो, के गर्दाखेरि चाहिँ हुन्थ्यो जस्तो यहाँको मनमा लाग्छ अझ?
प्रचार प्रचार र बाटो नै चाहियो यहाँ आउनलाई, राम्रै
अब यो चाहिँ हाम्रो जे भए पनि अब रेडियोमा स्टेटमा हालेर यो प्रचार गर्दाखेरि अझ उत्तम हुन्थ्यो।
अब यहाँ आउनको सुविधाको लागि बाटो पनि अलिकति राम्रो भइदिए
बाटो पनि राम्रो चाहियो।
बाटो हुँदैछ, अब समाजले हाम्रो समाजले गर्दैछन्, हुन्छ बिस्तारै भगवान्ले
गर्दैछ, हुन्छ। जे पहिलेको भन्दा धेरै राम्रो।
धेरै राम्रो। यहाँ हाम्रा गुरुजीले पुराण लाग्दा के भन्नुभयो भनेदेखि चन्द्रमा आकारका पोखरी छन्, यहाँ चाहिँ ईश्वरको ठाउँमा चाहिँ हाम्रा पितृनामा चाहिँ आइ धुरु एक धुरु गर्दा दान भगवान्को ठाउँमा दान गर्दा चाहिँ एकदम उत्तम हुन्छन्, पितृहरू तर्छन् भनेर हाम्रा गुरुजीले भन्दाखेरि सारा भक्तजनले आइ धुरु, एक धुरु, दुई धुरु, पाँच धुरु, 10 धुर, 15 धुरसम्म माटो किन्नुभयो भक्तजनले।
हजुर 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 हजुर
लगभग
त्यसरी नै किनेर 10 कट्ठा किनेका छौँ।
10 वटा माटो यो नगरपालिका के भनेको थियो भने अब यो माटो यति माटो किन्नुहोस्, यो किन्नुभयो भने भीम टावर र सब हल बनिन्छ भन्दाखेरि हाम्रो समितिहरूले यो 10वटा माटोलाई 1.5 लाख रुपियाँ बैना गर्नुभएको थियो।
हजुर हजुर हजुर
1.5 लाख रुपियाँ बैना गरेपछि खेर पुराण लाग्दाखेरि चाहिँ सबैले भएर चाहिँ यो माटो किन्ने पैसा उठ्यो। सारा कसरी हुन्छ भगवान्लाई दिनु नि भन्ने सबैले दिनु नि भयो पैसा।
हजुर।
अनि लगभग 27 लाख चाहिँ उठ्यो सुनियो।
भन्नाले यहीँबाट यहीँ जनसमूहबाट 27 लाख रुपियाँ जति उठेर यो मन्दिरको पुनर्निर्माण भयो। हजुर,
पुरानो भयो। त्यहाँबाट त्यसमा छैन।
पास जग्गा पास गरेको चाहिँ छैन, तर अब गर्ने भाका माघको भाका छ।
बिस्तारै गर्ने।
अनि
अनि यो मन्दिरको क्षेत्रफल अहिले पनि हेर्दा निकै ठुलो छ देखिन्छ होइन, कति चाहिँ छ यसको क्षेत्रफल?
1 बिघा 4 कट्ठाको पोखरी हो।
पोखरी नै 1 बिघा 4 कट्ठाको छ।
1 बिघा 4 कट्ठा भित्रको पोखरी हो।
हजुर
अरू यो 10 धुर उहाँले किन्नुभएको, 15 धुर
हजुर हजुर
16 धुर
त्यो अहिले पछाडिको त नजोडौँ न, त्यो 15 धुर उहाँले किन्नुभएको।
हजुर।
अनि यो 10 कट्ठा सबै समूहले किनेको भनौँ न।
भनेपछि जम्मा जम्मी मन्दिरको कति जति?
10 कट्ठा 16 धुर 15 धुर माटो हो।
हजुर, म पोखरी शुद्ध गर्दाखेरि।
पोखरी शुद्ध त थुप्रो नि, 1 बिघा 4 कट्ठा पोखरी, यता 10 कट्ठा 15 धुर
हजुर
यो के भन्नुभयो भने हाम्रो समितिले भने दाजु तपाईँ सुरुमा तपाईँले किन्नुभएको यो सायद तपाईँले गर्नुपर्छ भन्नु हाम्रो समितिले भन्दाखेरि अनि 15 माथि अरू एक धुर मैले किन्दैपछि सबैजना यसले यत्रो माटो भगवान्लाई एकचोटि किन्नु भनेदेखि फेरि पनि यसले थप्दैछ, यो के छ के चाहिँ छन् भनेर भक्तजनले एकजुट भएर किन्नुभयो।
हजुर हजुर।
त्यसरी
भनेपछि अब तपाईँले पहिलेदेखि मन्दिरको बारेमा तपाईँलाई धेरै कुरो थाहा छ, तपाईँले नै पहिलेदेखि नै अब जग्गा दान मन्दिरलाई गर्दै गर्नुभएको छ भनेपछि केही न केही यसमा छ भनेर सबैको विश्वास मन्दिरप्रति भएर यो जागरुक भयो होला सायद, होइन?
भयो। अनि यसमा हाम्रो पुरुषोत्तम हरिकीर्तन मण्डलीले महिनाको शनिबार चाहिँ हामीले कीर्तन लाउने गरेको छ सुनमहारानी यही मन्दिरभित्र
हजुर, यही मन्दिरभित्रै। अनि हजुर
मन्दिरभित्रै।
पुरुषोत्तम हरिकीर्तन मण्डलीले।
हजुर, यो जुन सुनमहारानी थान मन्दिर र यहाँका स्थानीय जनताहरू भक्तजनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब खुसी लाग्छ, अब सबैले एकजुट भएर अघि बढेर गर्नुभएको छ भक्तजनले।
हजुर।
जे हो भने हाम्रो पार्वती चौमाले के भन्नुभएको छ भने दाजु पहिले सुरुमा सुनमहारानी तपाईँलाई रोजेको छ, दोस्रो मलाई रोजेको, सारा भक्तलाई तपाईँले यहाँ आएर आशीर्वाद दिएको सबैलाई लाग्छ, मलाई पनि आशीर्वाद दिइरहनु भनेर उहाँ पार्वती माताले पनि भन्नुभएको छ मलाई।
उहाँले पनि भन्नुभएको छ। अब तपाईँले पनि त्यही भन्नुहुन्छ, भक्तजनहरू आउनुहोला, तपाईँहरूको समस्या, तपाईँहरूको पीर, तपाईँहरूको विचार मातालाई पोख्नुहोला, त्यही अनुसार उहाँले चाहिँ यहाँहरूलाई आशीर्वाद दिनुहुन्छ।
त्यही भयो। अनि म भन्छु भगवान् भगवान् सुनमहारानी माता उहाँहरूको काम चाहिँ आएको काम चिताएको काम पुऱ्याउनुपर्छ। भगवान् चिताएको काम पुग्यो भने तपाईँको सेवा गर्नेछन् भक्तजनले भनेर त्यही आशीर्वाद